अब यो सल्युसन गर्नको लागि सुरुमा हामीले के बुझ्नुपर्छ भन्दा, जस्तै 1 minus a to the power m minus n छ अनि यहाँ माइनस वान छ नि, यो माइनस वानको केही न केही काम छ भनेर बुझ्नु पर्यो। जस्तै x to the power minus one छ भने यसलाई मैले के गर्न मिल्छ, ल अफ इन्डिसेसबाट रेसिप्रोकल गर्न मिल्छ। Negative indexes, law of negative इन्डेक्सले के भन्छ भन्दा कुनै पनि कुरा माइनस वान छ भने त्यसलाई वान डिभाइडमा लेख्न मिल्छ। यो पुरै कुरा चाहिँ हेर्नु त माइनस वानमा छ नि, यो पुरै कुरालाई चाहिँ म अब के गर्छु भन्दा वानको डिभाइडमा लेख्न मिल्छ। त्यसो भए वान डिभाइड बाई यो पुरै कुरा 1 minus a to the power m minus n plus यहाँ पनि सेम केस चाहिँ माइनस वान छ, 1 divide by 1 minus a to the power n minus m। अब हामी के गर्छौँ भन्दा 1 डिभाइड बाई 1 माइनस यो भनेको जस्तै हेर्नु है, ए को पावर एम माइनस एन छ भने यो त माइनस हो नि त। अब ल अफ इन्डिसेसले के भन्छ, ए को पावर एम डिभाइड बाई ए को पावर एन छ भने चाहिँ माइनस पावरलाई माइनस गर्न मिल्छ। त्यसो भए यसलाई मैले के लेख्न मिल्यो त, a to the power m divide by a to the power n, very nice, plus 1 divide by यसलाई पनि सेम गरौँ त, लु कति आउँछ यसको, a to the power n divide by a to the power m, good। ल अब यति भइसकेपछि वान डिभाइड बाई यसको तल केही छैन भने वान, तल तलकोलाई मल्टिप्लाई गर्ने एलसिएम लिँदा a to the power n अनि माथि तलकोलाई cross multiply 1 into a to the power n भनेको a n minus a to the power m। यसलाई पनि सेम त्यही केस हुन्छ है त, a to the power m minus a to the power n divide by a to the power m। तलको छ भने रेसिप्रोकल गरेर माथि लैजानुहोस्, किन कसरी भन्ने कुरा हो भने चाहिँ जस्तै 1 divide by x by a छ भने यसलाई हामी के गर्छौँ, 1 इन्टु ए बाई एक्स गर्छौँ, यसलाई चाहिँ माथि लैजानु पर्दा होइन त। जस्तै अनि वान इन्टु एक्स भनेको कति, वान इन्टु वान ए भनेको कति आउँछ, ए डिभाइड बाई एक्स। सबैभन्दा तल्लो चाहिँ के हुँदो रहेछ, सबैभन्दा माथि जाँदो रहेछ। यहाँ पनि सेम त्यही केस छ। त्यसो भए यहाँ कति आयो, a to the power n divide by a to the power n minus a to the power m plus a to the power m divide by a to the power m minus a to the power n। अब यहाँनिर तपाईँले हेर्नुभयो भने एएन छ, यहाँ पछाडि छ, माइनस हुँदाखेरि सेम हुँदैन, माइनसले फरक पार्छ। अब यसको लागि सिम्पल ट्रिक तपाईँ के गर्नुहोस् भन्दा a to the power m minus a to the power m छ नि, माइनस यहाँ अगाडि थप्नुहोस्, यो प्लसलाई माइनस बनाउनुहोस्, a to the power m divide by a to the power m minus a to the power n लेख्न पाइयो। अब यो किन भन्नुहुन्छ भने चाहिँ यहाँनिर म एउटा भिडियोको कार्ड हालिदिँदैछु, यही रिलेटेड टपिक नै छ, यो क्वेसनको पनि सल्युसनभन्दा अगाडि मैले एउटा गरेको छु, त्यसमा चाहिँ मैले यसमा डिटेलमा भनिदिएको छु किन चाहिँ यहाँ माइनस थप्दाखेरि यिनीहरू दुइटाको पोजिसन चेन्ज गर्न मिल्छ भनेर। अब यति भइसकेपछि हेर्नु त तलको तलको सेम छ नि, सेम छ भने हामी के गर्छौँ भन्दा यसलाई मेटाउँछौँ, सुरुमा ठाउँ बनाउँछौँ अनि मात्रै गर्छौँ। त्यसो भए यहाँ के आयो भन्दा whole divide by a to the power n minus a to the power m आयो, माथिको जे छ त्यसलाई जस्ताको तस्तै सार्ने आयो। ल अब के गर्न मिल्छ, माथि तलको सेम छ, काट्न मिल्यो, मिल्यो, सेम छ भने त मिल्छ। कति आयो, वान आयो। यो चाहिँ हाम्रो एन्सर।